नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। रमेश प्रसाई र कल्पना दाहाल बीचको बिहेको कुरा आखिर के हो त सत्य तथ्य कुरा? यतिखेर सामाजिक सञ्जाल फेसबुक तथा युट्युबहरूमा एक भिडियो निकै नै भाइरल भइरहेको छ। त्यो रमेश प्रसाई र कल्पना दाहालको बिहेको कुरा आखिर कहाँबाट र कसले गर्यो त उनीहरू बीचको बिहेको कुरा? के उनीहरूले साँच्ची नै बिहे गर्लान् त? त्यो भने उनीहरूले नै जानुन्। तर धेरै दर्शकवृन्दहरूले उनीहरूको जोडी सुहाएको छ, बिहे गर्दा हुन्छ जस्ता टीका टिप्पणी तथा प्रतिक्रियाहरू भने आइरहेको छ। आखिर बिहेको कुरा कसरी आयो त? रमेश प्रसाई र कल्पना दाहाल एक चर्चित कार्यक्रम इन्द्रेणी मार्फत दोहोरी गाएका थिए र त्यहाँ बोलिएका गाइएका टुक्काहरूलाई लिएर साँच्चीकै बिहे गर्न लागेकै हो कि भनेर दर्शकहरू झुकिएका तथा अन्यलमा परेका छन्। त्यस इन्द्रेणी कार्यक्रम मार्फत गायिका कल्पना दाहालले गीत मार्फत यस्तो भनेकी थिइन्, हे कृष्ण दाइले ल्याउने छन् पण्डित, मैले हो नि तिमीलाई पोइ भन्ने त भन्ने गीतको शब्द तथा टुक्काले गर्दा उनीहरूको बिहे हुने हो कि भनेर पनि आआफ्नैको प्रतिक्रियाहरू टीका टिप्पणीहरू धेरै दर्शकवृन्दहरूले दिएका छन्। र रमेश प्रसाईले गाएको गीत हे त्यसो भए तिम्रो बाउलाई अर्कैले मागेनी छोड्ने छैन मनी तिमीलाई कोरोना लागेनी भन्ने गीतको टुक्का पनि दर्शकहरूले अत्यन्तै मन पराइदिनु भएको छ। र रमेश प्रसाई र कल्पना दाहालबीच दोहोरी भाइरल भएपछि उनीहरूको बिहे हुन्छ कि भन्ने कुरा पनि चलेको थियो र यसबारे कल्पना दाहालले यस्तो भनेकी छिन्, दर्शकहरूले कल्पना र रमेश बीच तपाईहरू विवाह गर्नुहोस् भनेर पनि कमेन्टमा धेरै आइरहेका छन् त्यस्ता कमेन्टहरू टीका टिप्पणीहरू। दर्शकहरूको उक्त विवाह गर्नुहोस् भन्ने भनाइप्रति कल्पना दाहालले यस्तो भनेकी छिन्, बिहेसम्म गर्ने हो भन्ने कुरा त्यो होइन, त्यो त गीतमा भने जतिसँग बिहे गर्ने भए त घरमा अटाइ नअटाइ हुन्छ भनेर भनेकी छिन्। त्यो त एउटा गीत मार्फत एउटा टुक्का मात्र भनिएको हो। र अहिले उनीहरूले दुवैजना अविवाहित हुन्, उनीहरू दुवैको विवाह भने भएको छैन। र उनले भनिन्, यदि दुवैलाई चित्त बुझ्यो भने हुन नि सक्छ, त्यो कुनै ठुलो कुरा भएन। र यदि रमेश प्रसाईले तपाईलाई प्रेम प्रस्ताव राख्दा के भन्नुहुन्छ, यस अर नो भन्दा उनी लजाउँदै त्यो त त्यति बेला नै थाहा हुन्छ भनेर भनेकी छिन्। बुझिराख रमेश, तिमीलाई कति माया गर्छु, यदि तिमीलाई छोड्न परे विष पिएर मर्छु भनेर भन्ने जस्ता गीतका टुक्काहरूले एकदमै त्यस कार्यक्रममा भएका तथा गाएका गीतहरू एकदमै मन पराएका छन् धेरै दर्शकवृन्दहरूले। र धेरै अघि यस्ता खाले किसिमका चाहिँ एउटा प्रतिक्रियाहरू आएका छन्। र कल्पनालाई कस्तो केटा मनपर्छ त भनेर उनले यस्तो भनिन्, कलाकारिता क्षेत्रलाई बुझ्ने मनपर्छ भनेर भनेकी छिन्, जसले गीत सङ्गीतलाई बुझ्दछ मलाई त्यस्तो मान्छे मनपर्छ र त्यस्तो मान्छेसँग बिहे गर्न मलाई ठिक लाग्छ, उपयुक्त लाग्छ, जसले आफ्नो गीत सङ्गीतहरू जसले बुझेको हुन्छ त्यस्तो खाले केटाहरू चाहिँ मनपर्छ भनेर भनेकी छिन्। तर उनले कोसँग बिहे गर्छिन् र कहिले गर्छिन् त्यो भने पछिको नै कुरा रहेको छ। र यसबारे बिहेको कुरा चल्दा एउटा बिहे गर्नुपर्छ, यो जोडीलाई साँच्चीकै बिहे भएको देख्न पाइयोस् भनेर पनि धेरै दर्शकहरूले त्यस भिडियोको तल कमेन्ट मार्फत आफ्नो प्रतिक्रियाहरू दिँदै आइरहेका थिए। र यसबारे रमेश प्रसाईले के भन्छन् त? रमेश प्रसाईले भने विवाह भनेको एउटा लेखान्त मात्र हो भनेर उनले भनेका छन्। र धेरैले यसबारे जब इन्द्रेणी कार्यक्रममा रमेश प्रसाई र कल्पना बीचको दोहोरी गाइएको भिडियो, उक्त भिडियो अहिले निकै नै भाइरल भइरहेको छ, लाखौँ दर्शकवृन्दहरूले मन पराएर हेरिदिनु भएको छ।
र धेरैले पनि आफ्नाको प्रतिक्रियामा के भन्नुभएको छ भने दामी छ जोडी रमेश प्रसाई कल्पना दाहाल विवाह हुनुपर्छ यही चाहन्छु म, शुभकामना छ भनेर पनि आफ्नो प्रतिक्रियाहरू दिनुभएको छ। र उक्त दोहोरी अहिलेसम्मकै बेस्ट एकदमै मन पराएको दोहोरी भनेर पनि त्यस भिडियोको तल कमेन्टहरूमा आइरहेको छ। अति राम्रो टुक्का र यो जोडी अरू दिन पनि हेर्न पाइयोस् भनेर पनि धेरैले भनिरहनु भएको छ। तर यहाँ त एउटा गीत मार्फत मात्र एउटा टिकटकहरूमा पनि यस गीतको टुक्काहरू लिएर एकदमै भाइरल भइरहेको छ। यसमा एउटा बिहेको जस्तो कुरा चाहिँ एउटा गीत मार्फतको टुक्का भएको थियो र त्यसै टुक्काको आधारमा लिएर यो जोडी चाहिँ एकदमै राम्रै भइदियो हुन्थ्यो, गीतको टुक्कामा मात्र नभएर साँच्चीकै रियल भइदिए नि हुन्थ्यो भनेर पनि आफ्नाको प्रतिक्रियाहरू दर्शकहरूले दिइरहनु भएको छ। र आँखा दान गर्न मिल्छ भने रमेश प्रसाईजीको लागि म दिन तयार थिएँ, सलाम छ सच्चा देशभक्तिहरूलाई भनेर पनि आफ्नाको प्रतिक्रियाहरू दिनुभएको छ। र धेरैले के भन्नुभएको छ भने हे पशुपतिनाथसँग म प्रार्थना गर्छु यो दुवैको बिहे भएको देख्नु पाइयोस् भनेर पनि एकदमै उनले चाहिँ नि दर्शकहरूले चाहिँ नि एकदमै राम्रो प्रतिक्रियाहरू एकदमै साँच्चीकै बिहे भए हुन्थ्यो भनेर पनि आफू आफ्नोको प्रतिक्रियाहरू दिएको छ। र फेरि पनि यो जोडीहरूको दोहोरी सुन्न पाइयोस्, फेरि पनि पार्ट टू लिएर आए हुन्थ्यो, यो एकदमै मन पराइएको छ। र फेरि अर्को चाहिँ नि यसै भएको उनीहरू दुवै बिचको दोहोरीहरू अझै रमेश भर्सेस कल्पनाको दोहोरी जतिखेर पनि हेरौँ हेरौँ लाउने मलाई मात्र हो कि तपाईँहरूलाई पनि हो भनेर पनि धेरै दर्शकवृन्दहरूले पनि धेरै भन्दै आउनुभएको छ। मिल्ने भए भनेर चाहिँ एकदमै राम्रो प्रतिक्रियाहरू एकदमै आउनुभएको छ। र यसबारे कल्पनाले भने यो एउटा बिहेको कुरा, यो एउटा गीत मार्फत मात्र एउटा टुक्का गाइएको हो। अब गीतमा त अब जस्तो पनि शब्दहरू हुनसक्छ, जस्तो पनि बोलिन सक्छ, त्यो त एउटा गीतै त हो र यसलाई कसैले पनि अन्यथा नलिनु होला भनेर पनि कल्पना दाहालजीले भन्नुभएको छ। र अहिले उक्त भिडियो निकै नै धेरै भाइरल भइरहेको छ र अहिले त्यस भिडियो ट्रेन्डिङमा पनि एकदमै पर्न सफल भएको छ। र कुन बाटोमा कहिले पुगिन्छ थाहा हुँदैन, समयले कति चोटहरू दिन्छ थाहै हुँदैन, जीवन भनेको जुत्ताको तुना जस्तै हो, कहाँ अनि कतिखेर चुडिन्छ थाहा हुँदैन, तर पनि यो जोडी सधैँभरि जीवनभरि एकले अर्कालाई साथ सपोर्ट रही जुत्ता र तुनाको झैँ सम्बन्ध भएको हेर्न चाहन्छु भनेर रामप्रसाद ओलीजीले त्यस उक्त भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया लागेको कमेन्ट गरिदिनु भएको छ। र तपाईँले दिनदुखीहरूलाई सहयोग गर्नुहुन्छ दाई, उज्जवल भविष्यको कामना दाई, अझै राम्रो गर्दै जानुहोला भनेर पनि भन्नुभएको छ। र रमेश प्रसाई पनि एक देशभक्ति नागरिक हुन्, उनले एकदमै आफ्नो प्रतिक्रियाहरू धेरै मार्फत दिँदै आइरहनु भएको थियो। र दर्शकवृन्दहरू, तपाईँहरूलाई यसबारे के लाग्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला भन्दै र रमेश र